नमस्कार। आज यहाँनिर सबैजना दर्शकहरूलाई सगादावा अर्थात् बुद्ध पूर्णिमाको उपलक्ष्यमा यहाँहरू सबैजनालाई म नमस्कार गर्न चाहन्छु, अभिवादन टक्राउन चाहन्छु र साथैमा एक दुईवटा कुरा राख्न चाहन्छु। र यहाँनिर टाइटलमा भनेको झै म प्रियङ्का छेत्री अर्थात् मगर अथवा जातको त अहिले कुरा नगरौँ, प्रियङ्का बहिनी र सुस्मिता बहिनीसँग म साथमा छु। र हिजोदेखिको नै मेरो मन अलिकति विचलितै भइरहेको थियो। एउटा भिडियो निकै भाइरल बन्नु गइरहेछ सिक्किममा। त्यो चाहिँ सुस्मिता बहिनी जो चाहिँ मैले अलिकति जाँच पडताल र छानबिन गर्दाखेरि चाहिँ साजोङ निवासी हुनुहुँदो रहेछ रुमतेकको। र उहाँ चाहिँ हिजो बिहान मात्रै मैले चाल पाएँ एउटा भिडियो देखेर। उहाँ चाहिँ 2 दिनदेखिको लिएर चाहिँ रम्फूमा नै अब बसिरहनु पर्ने अब स्थिति भएको रहेछ उहाँको। र नेपालबाट आएको अरे, नेपालमा केही काम कारणले गर्दाखेरि, पारिवारिक कामले गर्दाखेरि नेपालमा गएको थिए अरे र लकडाउन पछाडि त्यहीँनिर नै अड्किएको र विगत माने 3 दिनदेखिको रम्फूमा नै थन्को लागेको उहाँको परिवार, सुस्मिता बहिनी, उहाँको भाइ, उहाँको बाबा अनिल सुब्बा र उहाँको आमा चाहिँ सिक्किममा भित्रनिर पस्नु दिएको छैन अधिकारीहरूले भन्ने खालको त्यो कुरा सूचना पाएँ। र त्यो सूचना पाउने बित्तिकै नै मैले मेरो फेसबुक मार्फतबाट यो चाहिँ अधिकारीहरूले जतिजना पनि अब त्यहाँनिर रम्फू स्थित र यहाँनिर जति पनि नोडल अफसरहरू हुनुहुन्छ यो कुरालाई कृपया गरी जाँच पडताल गरिदिएर बहिनी र सुस्मिता बहिनीको परिवारलाई चाहिँ सिक्किम भित्राउने प्रक्रिया सुरु गरिदिनुहोस् भनेर मैले मेरो फेसबुकबाट छोडेको थिएँ भनेर भन्दाखेरि चाहिँ बेलुकानिर मैले एसडिएम, रम्फूका एसडिएम एकजना रम्फूका एसडिएम साहबसँग पनि यो के कसो भइरहेको छ भनेर मैले अलिकति जान्नु खोज्दाखेरि एसडिएम साहबले मलाई भन्नुभयो उहाँकोमा डकुमेन्टेसनहरू अलिकति पर्याप्त मात्रामा थिएन र उहाँको त्यो रेजिस्ट्रेसनहरू प्रोसेस हुँदैछ र अहिले चाहिँ उहाँलाई चाहिँ रम्फू पारी नै राखेको छ एउटा होटेलमा र हामी चाँडैभन्दा चाँडै चाहिँ बहिनी र सुस्मिता बहिनीको परिवारलाई सिक्किम फर्काउने मेरो गर्दैछौँ भन्ने कुरो भयो। र आजदेखिको अघि भर्खर मैले लगभग 2 घन्टा जस्तो अगाडि सुस्मिता बहिनीलाई मैले आफैले स्वयं सम्पर्क पनि गरेँ। अन्त त्यही जस्तो प्रकारको मैले सुनेको थिएँ उहाँ रुमतेक साजोङ निवासी हुनुहुँदो रहेछ र त्यहीँनिर बसोबास गर्दो रहेछ भन्ने कुराहरू थाहा पाएँ। र यहाँनिर अब अहिले कुरा आउँछ हो, अब सरकारले अब प्रक्रिया बनाएको छ रेजिस्ट्रेसन गर्ने अर्थात् अनलाइनमा आवेदन पत्रहरू गर्ने सिक्किममा भित्रिनु लागि। तर कतिपल्ट के हुन्छ भन्दाखेरि हाम्रो आम जनसाधारणहरू चाहिँ अनलाइन रेजिस्ट्रेसनहरू भन्ने त्यो विषयमा अवगत हुँदैन, के कसो सबै थाहा हुँदैन भनेर भन्दाखेरि चाहिँ सरकारले यो एउटा अल्टरनेटिभ प्रक्रिया पनि राखिदिनु पर्ने हुन्छ। जो चाहिँ अब मानिलिनुहोस् जस्तो प्रकारले अब सुस्मिता बहिनी अब र उहाँको परिवार है 4जना, उहाँको अब कुल सङ्ख्यामा अब 4जना रम्फूमा थन्को लागिरहेको छ भनेर भन्दाखेरि यस्तो सिचुएसनहरू पनि आउँछ। र हामीले कानुन चाहिँ किन बनाउँछौँ भनेर भन्दाखेरि चाहिँ जनसाधारणको सजिलोको लागि बनाउँछौँ भनेर चाहिँ हामीले यस्तो प्रकारले कानुन बनाउँछौँ। र जहिले पनि कानुन र ह्युमेनिटी, मानवता र कानुनको विरुद्धमा अब केही टक्राउ भएछ भनेर भन्दाखेरि चाहिँ जहिले पनि एउटा ह्युमेनिटी, मानवताले जित्नुपर्ने हुन्छ भनेर त्यही म भन्न चाहन्छु। र मलाई यो लाग्दछ कि अब र यो अपिल पनि गर्दछु कि सिक्किमको प्रशासन लगायत जतिजना पनि अब त्यहाँनिर रम्फूमा हुनुहुन्छ, सुस्मिता बहिनी र सुस्मिता बहिनीको परिवारलाई चाँडैभन्दा चाँडै नै सिक्किम फर्काएर ल्याएर क्वारेन्टाइनमा राखेर र अब तपाईँको क्वारेन्टाइनको मियाद सकिसके पछाडि अब उहाँ आम अब जीवनशैली बिताउन सक्ने यो प्रक्रिया चाहिँ अब चाँडैभन्दा चाँडै गरिदिने म सिक्किम सरकारलाई अर्थात् एडमिनिस्ट्रेसनलाई निवेदन टक्राउन चाहन्छु। र अर्को चाहिँ फेरि आज एउटा हाम्रो सिक्किमे समाज अब कतापट्टि जाँदैछ जस्तो मलाई लाग्छ। अर्को चाहिँ मैले मन विचलित भएर आउँछ यस्तो कुराहरू अब फेसबुकहरूमा देख्दाखेरि। यो पेन्डेमिक फ्यामिली भन्ने एउटा ग्रुप थियो जसमा चाहिँ अब सिक्किममा फर्काइ ल्याइदिनुहोस् भन्ने, हामीलाई बाहिरनिर बस्दाखेरि निकै गाह्रो भइसक्यो भन्ने एउटा ग्रुप थियो र त्यो ग्रुपलाई म मेरो हृदयबाट सहानुभूति दिन चाहन्छु। र त्यो ग्रुपमा एकजना हाम्रो प्रियङ्का बहिनी हुनुहुन्थ्यो। प्रियङ्का बहिनीको अब धेरैवटा बहिनी हुनुहुन्थ्यो। प्रियङ्का बहिनीको अब धेरैवटा भिडियोमा अब यताउता के के भयो, तर गुहार माग्दाखेरि चाहिँ सत्तारूढ पार्टीको कतिजना सदस्यहरूले चाहिँ उहाँ बहिनीमाथि चाहिँ एउटा त्यो प्रहार गर्नु थाल्यो, क्यारेक्टर एसेसिनेसन गर्नु थाल्यो भनेर भन्दा चाहिँ त्यो पश्चात श्री जेकब खालिङले आफ्नो पत्रकार सम्मेलनमा एकजना पत्रकारले यस्तो यस्तो प्रकारको नारीसँग चाहिँ नारीको चरित्र अथवा जातहरू सोधिँदैछ भन्ने प्रश्न राख्दाखेरि श्री जेकब खालिङले आफ्नो पत्रकार सम्मेलनमा आजभन्दा सायद 10-15 दिन अगाडिको पत्रकार सम्मेलनमा चाहिँ जसले पनि हाम्रो पार्टीको सदस्यहरूले चाहिँ यस्तो किसिमको घृणित कामहरू गर्दछ, जहाँनिर चाहिँ नारीहरूलाई टार्गेट गर्दछ, त्यो विरुद्धमा चाहिँ हाम्रो पार्टीले कठोरभन्दा कठोर कारवाही चाहिँ गर्छ र निलम्बित पनि गर्नु सक्छ भन्ने कुराहरू चाल पाएको थियो। तर त्यो उहाँको जेकब खालिङको हुनु त उहाँको अब सम्भाषण हामीले इलेक्सन अगाडि पनि धेरैवटा त्यो कहिले पनि पुरा भएन। तर आज मैले के देखेँ भन्दाखेरि चाहिँ प्रियङ्का बहिनी जब भित्र पस्दाखेरि एउटा फोटो एउटा सोसियल मिडियामा निकै सर्कुलेट हुँदैछ। त्यो चाहिँ भित्रबाट जसले चाहिँ अब त्यहाँनिर प्रियङ्का बहिनी भित्र पस्दै गर्दा त्यो सायद त्यो बुथको भित्रबाट लिएको हो। र म यो भन्नु चाहन्छु कि त्यो बुथभित्रबाट चाहिँ कुन चाहिँ सरकारी कर्मचारीले चाहिँ त्यसरी फोटो लिएर चाहिँ त्यसरी फोटोहरू सार्वजनिक गर्दैछ र एउटा नारीलाई लज्जित गराउने कामहरू गर्दैछ। म यहाँ यो भिडियोबाट म खबरदार म गराउन चाहन्छु, जसले पनि त्यस्तो किसिमको निच हरकतहरू गरेर र सोसियल मिडियामा म देख्दैछु कि सत्तारूढ पार्टीको धेरैजना कार्यकर्ताहरूले एउटा के भन्छ यस्तो प्रकारको अब त्यो गलत किसिमको अब भित्रै आउनु पर्यो अरे, आखिर सरकारकोमै शरण लिनु पर्यो अरे। प्रियङ्का बहिनी आफ्नो राज्यभित्रमा आउँदैछ, कुनै सरकारको शरणमा परेको छैन। यो कुनै पनि एउटा नागरिकको हक अधिकार हो। र कुन चाहिँ हिसाबले चाहिँ यहाँ कतिजनाले चाहिँ कतिजना यहाँनिर एउटा निच मानिसहरूले चाहिँ एउटा नारी हाम्रो बहिनीमाथि चाहिँ यसरी चरित्र यो क्यारेक्टर एसेसिनेसन गर्दैछ। म चेतावनी दिन चाहन्छु। र त्यहाँनिर बक्सभित्रनिर चाहिँ कसले चाहिँ कुन चाहिँ सरकारी कर्मचारीले चाहिँ त्यसरी फोटो लिएर चाहिँ त्यो एउटा सोसियल मिडियामा हाल्दैछ, फल्ना फल्ना चाहिँ सिक्किममा फर्कियो भनेर। र यस्तो किसिमको हाम्रो जुन चाहिँ प्रकारले अहिले समाज डिटोरिएट हुँदैछ, डिग्रेड हुँदैछ, यसलाई चाहिँ सिक्किमे जनताले चाहिँ अब यो कुरालाई चाहिँ सिरियसली लिनुपर्छ। म यहाँहरू सबैजनालाई भन्नु चाहन्छु। र म यो भिडियोबाट चाहिँ के भन्नु चाहेको भनेर भन्दाखेरि चाहिँ कृपया गरी यसरी नारीहरूलाई यसरी टार्गेट गर्ने, ह्युमिलिएट गर्ने अथवा क्यारेक्टर एसेसिनेसन गर्ने चाहिँ बन्द गर्नुपर्छ। नत्र भने चाहिँ हाम्रो सिक्किमे जनता पनि चुप लागेर बस्नेवाला छैन। हाम्रो सिक्किमे जनता पनि आक्रोशित भएर जो जसले पनि यसो निच हरकतहरू गर्दैछ उहाँको विरोधमा केही न केही कारवाही गर्नु सक्छ भन्ने म चेतावनी दिन चाहन्छु। र यस्तो प्रकारको अब नारीलाई हाम्रो सिक्किममा समाज सम्मान गरौँ र जतिजनाले पनि पार्टी पोलिटिक्स गर्दैछ भनेर भन्दाखेरि चाहिँ पर्सनल एट्याक चाहिँ नगरौँ। हाम्रोमा पोलिटिकल आइडियोलोजी मिल्दैन, पोलिटिकल पर्सेप्सन मिल्दैन भनेर भन्दाखेरि चाहिँ पोलिटिकली एट्याक गर, न कि पर्सनली। म यही भन्नु चाहन्छु, यही अनुरोध पनि गर्न चाहन्छु। र सत्तारूढ पार्टीका अब जतिजना पनि ठुलो नेतृत्वहरू उच्च र डाइरेक्ट म मुख्यमन्त्रीलाई भन्न चाहन्छु, मुख्यमन्त्रीले पनि यो चाहिँ अब आफ्नो पार्टीको कार्यकर्तालाई भन्नु पर्यो कि एउटा हिसाबमा बस्नुपर्छ, एउटा हिसाबमा क्रिटिसाइज गर्नुपर्छ। अन्त विशेष गरी चाहिँ नारीको चाहिँ हामी सम्मान गरौँ, न कि नारीहरूको चाहिँ अब चरित्रलाई यस्तो प्रकारको अब के भन्छ एउटा क्यारेक्टर एसोसिएसन गर्ने र यो किसिमको चाहिँ अब कदापि सहनीय छैन। र यति भन्दै म यो भिडियोमा चाहिँ यही सबैजनालाई गुहार गर्छु कि र एडमिनिस्ट्रेसनलाई पनि म यही गुहार गर्न चाहन्छु कि सुष्मिता बहिनी र उहाँको परिवारलाई अब न्यायसङ्गत सिक्किमभित्रमा राम्रोसँगले बसाएर क्वारेन्टाइनमा राखेर उहाँलाई अब हामीले खुला हृदयले हामीले उहाँहरूलाई स्वीकार्यौँ। र अर्को चाहिँ हाम्रो प्रियङ्का बहिनीलाई पनि म यही भन्न चाहन्छु कि नडराउनुहोस्, तपाईँको यो दाजु, तपाईँको यो माइती तपाईँहरूको साथमा छ। धेरै धेरै धन्यवाद।